ग्रहमा अवतरण गराउने लक्ष्य सहित उक्त अन्तरिक्ष यान 31 मार्च 1972मा काजाखस्तान स्थित बाइकनुर कोस्मोड्रोमबाट प्रक्षेपण गरिएको थियो। सोभियत संघले भेनेरा 8 नामक परियोजना अन्तर्गत एउटा अन्तरिक्ष स्टेशन निर्माण गरेको थियो। यो अन्तरिक्ष यान त्यसैको जगेडा थियो। दुवै यानमा उस्तै उपकरणहरू थिए र दुवै समान खालका थिए। सोभियत संघले अन्तर्ग्रहीय अन्वेषणमा सफलता हात पार्ने सम्भावना बढाउन ती जुम्ल्याहा यान प्रक्षेपण गरेको थियो। तिनमा मोल्निया एम रकेटहरू प्रयोग भएका थिए। सोभियत संघले अन्तरिक्ष यान सहितको सोयज मिसनमा पनि सो वर्गका रकेट प्रक्षेपण गरेको थियो। पृथ्वीमाथि उपल्लो कक्षसम्म गरुङ्गो वस्तु प्रक्षेपण गर्नका लागि कोस्मोस 482 का रकेटहरूमा एउटा अतिरिक्त खण्ड हुन्छ। त्योभन्दा 4 दिन अघि प्रक्षेपण गरिएको भेनेरा 8 गन्तव्यमा पुग्यो, तर रकेटमा समस्या उत्पन्न भएपछि जुम्ल्याहा कोस्मोस 482 पृथ्वीको कक्षभन्दा माथि जान सकेन। उक्त अन्तरिक्षयान प्रक्षेपण गर्दा प्रथम 3 चरण योजना अनुरूप सम्पन्न भए। उक्त यानको शीर्ष भाग नियर अर्थ अर्बिट भनिने पृथ्वीको कक्षको तल्लो भागमा पुग्यो। त्यसपछि अन्तर्ग्रहीय अन्तरिक्ष स्टेशन त्यहाँबाट आफ्नो अन्तरिक्ष जानु पर्थ्यो, तर त्यसलाई दिशा निर्दिष्ट गर्न बस्टर ब्लकले काम नगरेकाले त्यो अन्तरिक्ष स्टेशन पृथ्वीमाथि उचित स्थानमा पुग्न सकेन। उक्त अन्तरिक्ष स्टेशनले त्यसपछि बल्ल कोस्मोस 482 को संज्ञा पाएको हो। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार उक्त यान 4 टुक्रा भएको थियो। त्यसमध्ये दुईवटा भाग पृथ्वी नजिकै रहेको कक्षमा रहे र 48 घण्टाभित्र जले, तर अरू दुई भाग सम्भवतः अवतरण गर्न बनाइएको मोड्युल र मुख्य इन्जिन भएको भाग माथिल्लो अण्डाकार कक्षमा पुगे। उक्त यानका भागहरू पुगेको सर्वोच्च बिन्दु पृथ्वीबाट झण्डै 9000 किलोमिटर माथि थियो भने न्यूनतम बिन्दु 210 किलोमिटर माथि थियो। नासाका अनुसार अवतरणका लागि बनाइएको भागको तौल 495 केजी छ। अन्तरिक्ष यानहरू पृथ्वीको वायुमण्डलमा खण्डित भई जल्दा वा ती कहाँ, कहिले र कसरी खस्छन् भन्ने कुरामा प्राविधिकहरूको नियन्त्रण हुँदा खासै ठूलो समस्या हुँदैन। उदाहरणका लागि पृथ्वीको कक्षमा भएको मिर नामक ठूलो अन्तरिक्ष स्टेशनलाई त्यसका अवशेषहरू प्रशान्त महासागरमा खस्ने गरी त्यहाँबाट हटाइएको थियो। तर कोस्मोस 482 पृथ्वीमा खस्दा वैज्ञानिकहरूले कुनै पनि प्रकारको नियन्त्रण कायम गर्न सक्दैनन्। अर्को डरलाग्दो कुरा के हो भने खस्ने क्रममा यो पूर्णतः खण्डित नहुन र वायुमण्डलमा नजल्न सक्छ, किनभने अन्तरिक्ष यानको उक्त भाग ल्यान्डिङ मोड्युल शुक्र ग्रहमा अवतरण गराउने उद्देश्य सहित निकै बलियो गरी निर्माण गरिएको थियो। शुक्र ग्रहको वायुमण्डल निकै सघन र तापक्रम निकै उच्च हुने हुँदा उक्त भागलाई त्यहाँको चरम अवस्था खप्न सक्ने गरी बनाइएको थियो। वैज्ञानिकहरू भन्छन् उक्त मोड्युलको हिट सिल्ड उच्च तापबाट सुरक्षा प्रदान गर्ने कवच र सिलबन्द खण्ड शुक्र ग्रहको वायुमण्डलमा जोगिन सक्ने सम्भावना हुन्थ्यो, तर उक्त यान सग्लो नै रहने सम्भावना चाहिँ छैन। त्यसको प्यारासुट निकै पहिला नै खुलिसकेको परोक्ष संकेत पाइएको छ। अर्थात् उक्त यानमा क्षति पुगिसकेको छ र अब के हुन्छ भन्ने कुरा चाहिँ त्यो कसरी वायुमण्डलमा प्रवेश गर्छ भन्नेमा भर पर्छ। पृथ्वीको कक्षमा उक्त यानको अवस्थिति र मार्गको आधारमा गरिएको गणना अनुसार त्यसका अवशेषहरू समुद्रमा नभई जमिनमा खस्ने सम्भावना बढी देखिएको वैज्ञानिकहरू बताउँछन्। उनीहरूका अनुसार उक्त यानको मार्ग इजिप्ट, सिरिया, टर्की र अजरबैजान माथि भएकाले अवशेषहरू ती देशमा मानिसहरू बस्ने भूभागमा खस्न सक्ने जोखिम छ।